रङ्ग यो भैँसी लडेर लडेर भन्नुभएको छ होइन।
रङ्ग यो भैँसी लडेर लडेर भन्नुभएको छ होइन।
आएको थियो क्या मलाई छैन। आज पनि हामी रानीखोला डोडेको यात्रा छ गाइस। ल दुईवटा गाडी पाएछ। ल म चाहिँ अहिले यहाँ अगाडि छु होइन। टक्क लाएर चाहिँ हामी चाहिँ रात रात हिँडेको होइन। अहिले चाहिँ हामी चिलाउनेको ओह्रालो झर्दैछौँ है गाइस। चिलाउने भन्नेबाट ओह्रालो झर्दैछौँ। हिजो बेलुका हल्का पानी परेर चाहिँ होइन, हिजो बेलुका हल्का पानी परेर चाहिँ टक्कसँगले धुलो सुलो मर्या रहेछ होइन। कस्तो छ तलतिर बाटो हेर्दैछौँ, हेर्न सक्नुहुन्छ पारी डाँडा काँडा होइन। तल चाहिँ सक्क खोजतिर चाहिँ हुस्सु लागिरहेको छ है गाइस। ल गाइस अब घाम पनि भर्खर अब झुल्केला झुल्केला जस्तो अवस्था छ होइन। त्यही हो है गाइस। र अब हामी चाहिँ अब ओह्रालो लाग्दैछौँ होइन। हिजो चाहिँ राति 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 आइयो लगभग कति 11:30 बजी आएर चाहिँ टार भन्ने ठाउँमा सुत्यौँ हामी, रानीखोलाभन्दा उतातिर टारमा होइन। देख्न सक्नुहुन्छ है गाई चाहिँ यस्तो यस्तो छ है बाटो चाहिँ गाउँघरतिरको है। यो पारी देख्नेको गाउँ चाहिँ आरुबोट भन्छ क्यारे होला होइन। यो पारी देख्ने चुचुरो डाँडा चाहिँ ओख्ले है गाई, ल ओख्ले ओख्लेको चाहिँ रतिर पर्दछ। हामीलाई चाहिँ तलतिर गाई चाहिँ तलतिर यो बतासे स्कुलको छेउछाउ पुग्नुपर्छ होइन। यस पानीले खासैको बाटो चाहिँ बिगारेको रहन्छ है। तलतिर कस्तो छ अब हेर्दै जाउँ। हामी चाहिँ डोडे आइपुग्यौँ है गाइस। ल डोडे घाम पनि भर्खर झुल्किँदैछ, यस्तो दामी है। ल गाइस दामी छ, दामी दामी चाहिँ हेर्न सक्नुहुन्छ है। हेर्न सक्नुहुन्छ तल बतासे स्कुल है, अस्ति हामी गएको ठाउँ छ। गाइस पोखरिङ चाहिँ यो पारी डाँडा है तल। दामी दामी तरिकाले दामी। गाइस म चाहिँ अहिले सामान झारेर पनि फेरि तल बित्तिजुरो खोलाको शिरमा चाहिँ कोचमा म यहाँ फेरि बाला लोटाउन आइसकेको छु गाइस। ल बाला लोटाउँदैछ होइन। आज पनि हाम्रो ड्युटी चाहिँ यता पोखलिङतिर गइ त गाइस। ल हेर्न सक्नुहुन्छ पर ट्याङ्ग्राङ ट्याङ्ग्राङ लगाएर।
नकराइ नकरा त त्यो काम गरेर सकेको सिन्धुली बसेर हल्ल्या जस्तो नगरे घर आएर नगरे गएर थपक्क उयो बस्यो सामान लगिदिइ हालेको छ खानु भयो।
सामान सबै राख्छ यहीँबाट लाने हो।
यहीँ भएर घरै भएर।
ल गाइस हामी चाहिँ यहाँ आराम गर्दैछौँ ल साटो बाटोमा चाहिँ। डोडेको यात्राबाट सिन्धुली फर्किँदै गर्दा चाहिँ हामी साटो बाटोमा चाहिँ हामी है आनन्दले शीतल खाँदैछ। हाम्रो मोटेको चाहिँ टङ्ग्रङ्ग यो भैँसी लडेर लडेर भन्नुभएको छ होइन। दामी घाम लागिरहेको छ। एउटा गाडी चाहिँ आउँदैछ पछाडि होइन। दामी मौसम छ। हाम्रो दुईवटा गाडी चाहिँ बसिरहेको छ गाडी चाहिँ। एउटा गाडी चाहिँ हाम्रो आउँदैछ, जोडाको गाडी। दामी रहेछ र यता न यार। यहाँ त पोखरी थियो है यार। ओ यहीँ तेर्सो आइसक्यो। दामी गाई दामी। महावर्ष दामी रहेछ गाइस त। आज त हाम्रो मालिक ल तिनवटा गाडी उस्तो उस्तै भइसक्यो ल, जम्मा भइसक्यो गाइस होइन। के भयो, के ढिलो गरे यार?
हालेर आएको थिएन।
थाहा थियो क्या मलाई यार नै सिसे सिसे हालेर आएको।
कता यता खनाइदिनु पर्यो।
कहाँ ती तलै नचढेको हामीले माल झारे ठाउँ नि।
लु लु यार, जो खाँदा गइहाल्नु यार। ए यार, यार 11:15 भइसक्यो यार।
होइन, बुक्ल्यो नि त अनि।
अनि मलाई सबै एउटै गाडी हो त नि यार। झन् त्यत्रो बाटो मिलाई मिलाई आएको यार, खन्ने अर्को 20 किलोमिटर। ओ मोटे गुरु, त्यो मैले त्यो मन्दिर बनाएको ठाउँ भन्दा वरतिर मैले कति ढुङ्गा हालेर मिला भनिदिनु त। अब चाहिँ हामी केही समयमा लागिहाल्छौँ सिन्धुली। आजको यात्रा चाहिँ हामी कहाँबाट जाने भनेदेखि चाहिँ हामी आज बाँसकटेरी हुँदै केराबारी हुँदै केरे निक्लेर चाहिँ चियाबारी निक्लेर सिन्धुली जाने चर्चमा छौँ गाइस। ल जान्न जानु, पुरै जानु, तलतिर जाने के भएर मतलब भएन।
कति आउँ भने?
अझ उतारी हेर्नु, उतारी त्यहाँ बाटै पर्ला फेरि। भयो भयो, अझ जानु अझ। ओ मोटे गुरु, के यतै भयो नि, के यतै भयो नि। र फाइनली गाइस हामी चाहिँ अहिले होइन सामान पुऱ्याएर पनि त्यहाँ बाल्ला जानु थियो, बाल्ला जानु हामी चाहिँ यहाँ फर्किसक्यौँ है गाइस। ल देख्न सक्नुहुन्छ साथीहरू चाहिँ अगाडि कटिसकेको छ होइन गाइस। आज मौसम चाहिँ रुइरहेको अवस्था छ है गाइस, किन हो धम्म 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 भइरहेको छ है। त्यो तपाईँ त्यो केको ठाउँमा पुगेर आएको गाइस, केको होइन, त्यो यस्तो अक्कर अक्कर हिँड्नुपर्छ है गाइस। हामी चाहिँ यहाँ रोज बाटो छ यार। ओए गाइस, देख्न सक्नुहुन्छ यो पातेको पोखरीमा है त गाइस। यो पानी देखेको चाहिँ ओख्रे डाँडा है गाइस, ओख्रे डाँडा देख्न सक्नुहुन्छ, ओख्रे डाँडा। छोरा उभाएर छैन यार कच्ची बाटोमा है। बेलुका चाहिँ मैले गाडीमै सुत्ने भनेर सिरानी पनि लिएर आएको थिएँ होइन। अहिले चाहिँ मलाई घाँडो भएर चाहिँ फुद्रु फुद्रु तल झरे झरे गरिहाल्छ होइन गाइस। बेलुका सुत्नु त अब सिरानी र आलाएर सुत्नु आनन्द आएको थियो गाडीमा, तर के गर्ने अहिले चाहिँ यहाँ पोख्लो घाँडो भइरहेछ होइन। साथीहरूले चाहिँ मलाई छोडेर अगाडि दौडिसकेको अवस्था छ है गाइस। ल अझ मैले पनि अलिकति गाडी स्पिड बढाउनु पर्ने हुन्छ। सुनसान छ यार गाइस, सुनसान छ। के हो यार, तोप हानिरहेको छ यार टोलीहरूले त यार, भेट्दैन त यार गाइस। यो देखेको चाहिँ शीतल प्रहरीको टावर हो है गाइस, टावर शीतल प्रहरीको टावर देख्न सक्नुहुन्छ। ल है गाइस, यहाँबाट चाहिँ कुबिन्डे जाने बाटो है गाइस। ल यहाँबाट चाहिँ कुबिन्डे ठकुरी टोल होइन, आले गाउँ जाने बाटो चाहिँ यताबाट है गाइस। ल हामी गएको ठाउँ चाहिँ यताबाट नि जान्छ जानु चाहिँ होइन, तर हामीलाई चाहिँ अहिले हामी गएको बाटो फर्केको बाटो सर्नुपर्छ, त्यस कारण हामी चाहिँ यताबाट हिँड्ने गरेको छौँ है गाइस। ल हामी चाहिँ अब रानीखोला प्रवेश गरिसक्यो, यतातिर चाहिँ अब यता रानीखोला बोल्छ होइन, रानीखोला त प्रवेश गरिसकेको छौँ गाइस। ल भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु है गाइस। ल सबैजनाले ल